स्टन्ट गरेर बर्बाद गऱ्यौँ भने हामीले फेरि नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था आउँदैन। यो सदनमा हामीले सरकार र सरकारको नेतृत्व गरेको दलका तर्फबाट हिजो राज्यद्वारा विभेदमा पारिएका वर्गको पक्षमा अथवा खास गरिकन दलितसँग आम माफी मागेको एउटा स्वागतयोग्य कुरा हामीले देख्यौँ। तर म यो संसदलाई र सरकारलाई के आह्वान गर्न चाहन्छु भने आज हामीले माफी माग्नुभन्दा पहिले त्यो उत्पीडनमा पारिएको राज्य व्यवस्था, त्यति बेलाको शासन व्यवस्थाका विरुद्ध विद्रोह गरेर रगत बगाएर ती सबै विभेदमा परिएका, उत्पीडनमा परिएका जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई हामीले अधिकार सम्पन्न गराइसकेको अवस्थामा हामी छौँ र त्यो संविधान हाम्रा सामु छ। हामी संविधान संशोधनको पनि बहस सुरुवात गरेका छौँ। त्यसकारणले मैले स्मरण गर्न खोजेको कुरा के हो भने हामीले यो सबै कुरालाई ख्याल गर्नुपर्छ कि हाम्रो संविधान रगतबाट निर्मित संविधान हो, सबैको साथ।
यहाँको समय सकिएको छ मान्य।